दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपालको राजनीति समस्याको भमरीबाट बाहिर निकाल्नुपर्ने दायित्व पुनः राजनीतिक दलको हातमा पुगेको छ। संविधानका केही शाब्दिक त्रुटि र केही प्राविधिक गडबडीलाई आधार मानेर मुलुकलाई नै भड्खालोमा हाल्ने किसिमको कुनै पनि गतिविधि कुनै पनि पक्षबाट यो देश र जनताको हितमा हुनै सक्दैन भनेर बुझ्नु अति आवश्यक छ। सरकार परिवर्तनको सन्दर्भमा संविधानभित्र रहेका कतिपय त्रुटिहरूलाई आधार मानेर संविधानविद, कानुनविद र नागरिक समाजमा जुन रूपमा पक्ष र विपक्षमा मतहरू बाहिर आइरहेको छ त्यो कतै पनि यो देशको लागि हितकर छैन भन्दा गलत हुनै सकिँदैन। सरकार बनाउनु र गिराउनु लोकतन्त्रमा सामान्य प्रक्रियाको रूपमा लिनुपर्दछ। सरकारले गरेका गतिविधिकै आधारमा सरकारको भोलिको दिनको मूल्याङ्कन पनि हुने गर्दछ। तर कसैले कसैलाई कुनै पनि एउटा बिन्दुमा टेकेर संविधानलाई नै आधारहीन बनाउने, प्राप्त उपलब्धिहरूलाई नै पुनः अप्ठ्यारो पार्ने किसिमको गतिविधिले देश र जनतालाई भलो गर्दैनन्। हामी त्यस्तो चाहँदैनौँ र सबै पक्ष त्यसतर्फ सजग हुनु अति आवश्यक छ। केपी ओलीजीको सरकार अल्पमतमा परिसकेपछि अब सरकार बन्ने कुरालाई लिएर जुन बखेडा झिकिँदैछ त्यसको सन्दर्भ बहसको लागि उचित हुन सक्दछ, तर लोकतान्त्रिक मूल्य मान्यता र प्र्याक्टिसहरूलाई हेर्ने हो भने त्यो गलत हो कि जस्तो पनि देखिन्छ। आज बहस गर्नेछौँ। हामीसँग दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सांसद पाँच कर्ण राई, उहाँ खोटाङबाट सांसद हुनुहुन्छ भने हामीसँग हुनुहुन्छ तमसपाका नेता, वरिष्ठ नेता रामनरेश राईजी, तराई मधेस राष्ट्रिय सद्भावना पार्टीका नेता रामनरेश राईजीलाई दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
रामनरेशजी, आन्दोलन पनि सिद्ध्याउनु भयो, ओलीजीलाई ढाल्नुभयो, दुवै एकैपटक भयो, तपाईँहरू खुसी हुनुहुन्छ होला होइन?
आन्दोलन सिद्धिएको छैन। त्यो तेस्रो चरणको आन्दोलनको जुन स्वरूप परिवर्तन भयो त्यसमा यो तेस्रो चरणको आन्दोलन हिजो सकियो, रिले अनसनको कार्यक्रम।
यता अनसन पनि सिद्धियो, उता ओलीजीलाई पनि अल्पमतमा पारिदिनु भयो।
अब
तपाईँहरू त गजबको मान्छे हुनुहुन्छ फेरि।
होइन, अब अल्पमतमा त सरकार कहिले बहुमतमा कहिले अल्पमतमा त भइ नै रहन्छ, त्यो सामान्य प्रक्रिया हो। र अब राष्ट्रिय सहमतिको सरकार बनाउँदा बनाउँदै ओलीजी अहिले अल्पमतमा पर्नुभएको छ। उहाँ आफ्नो कारणले गर्दा, उहाँ आफ्नो क्रियाकलापले गर्दा
तपाईँहरूलाई लाग्दैन तपाईँहरू पनि कारक हुनुहुन्छ? उहाँ त एक्लै त कारक होइन नि त, उहाँ त राम्रै चलाउन खोज्नु भएको थियो, उहाँ त यहाँहरूको विश्वास जित्ने प्रयास गर्दै हुनुहुन्थ्यो होइन र?
होइन होइन, विश्वास मतलब कामले जितिन्छ नि। यतिको दिन आन्दोलन भयो ओलीजीकै समयमा र सुशीलजीको समयमा पनि त्यो मतलब आन्दोलन थियो र जुन किसिमको व्यवहार आफ्नै जनताबाट, आफ्नै मुलुकका जनताले, प्रधानमन्त्री भनेको अभिभावक हुन्छ, देशको मुलुकको अभिभावक हुन्छ र जुन किसिमको आन्दोलनकारी को साथमा जुन व्यवहार प्रधानमन्त्रीजीले गर्नुभयो त आखिर जुन गर्नुपर्ने काम हो त्यो काम त गर्न सक्नु भएन, हैन? उखान टुकाले त विश्वास त जित्न सक्दैन नि। त उखानै टुकामा यो देशलाई उहाँले सिद्ध्याउनु भयो।
तपाईँहरू त ओलीजीलाई केही पनि भन्न बाँकी राख्नु भएन, नस्लवादीदेखि लिएर केही पनि भन्न बाँकी राख्नु भएन।
होइन, अहिले अर्को सरकार पनि आउँछन्, कुनै ओलीजीको नेतृत्व हटेर अर्को सरकारको अर्को व्यक्तिको कुनै नेतृत्व आउँछ सरकारमा, उहाँको रवैया यदि यस्तो रहन्छ भने त मुलुकको जनताको त अधिकार न हो भन्ने उहाँले पनि त सुन्नुपर्छ नि।
खुसी मनाउनु भयो ओलीजीको सरकार अल्पमतमा पर्दा तपाईँहरू खुसी हुनुभयो?
हाम्रो लागि सुन्नुहोस् न, होइन होइन होइन, खुसी हामी तब मनाउँछौँ जब जुन हाम्रो आन्दोलनको जुन मुद्दा हो जुन मुद्दा जुन दिन हाम्रो पुरा हुन्छ, जुन दिन माग पुरा हुन्छ, त्यो दिन हामी खुसी मनाउँछौँ।
खुसी मनाउनु भयो होला नि।
आज हाम्रो लागि खुसी होइन, हाम्रो लागि के को खुसी? हाम्रो लागि त वास्तवमा भन्नु हो भने त ओलीजी चाहे प्रचण्डजी या के भन्छ सुशीलजी जो पहिला हुनुहुन्थ्यो, अहिले उहाँ यो दुनियाँमा हुनुहुन्न, यो सबै काङ्ग्रेस एमाले माओवादी हाम्रो लागि सबै त्यस्तै हो।
म तपाईँसँग फेरि आउँछु। जस्तै पाँचकर्णजी, उहाँले भने जस्तै यो सरकार ढल्नुमा सत्तारूढ दल जति दोषी होलान्, सबैभन्दा बढी दोषी त प्रचण्ड के अरे ओलीजी नै देखिनु भएको छ नि।
हजुर,
उहाँले चलाउन सक्नु भएन, जनताको इच्छा आकाङ्क्षा र देशले खोजेको जस्तो प्रधानमन्त्री भइदिएनन् भन्ने प्रश्न उहाँमाथि बारम्बार तेर्सिरहँदाखेरि आजको यो अवस्थामा आइपुग्दाखेरि अल्पमतमा सरकार परिसक्दाखेरि दोषी त बढी ओलीजी नै हो नि, होइन र?
म त अनन्तजी तपाईँको आफ्नो तर्क होला, हेर्ने दृष्टिकोण आफ्नो होला, तर ओली प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले यो सरकार अप्ठ्यारोमा परेको होइन। केपी शर्मा ओली वर्तमान प्राइम मिनिस्टरले त अहिले मुलुकलाई वास्तवमा जुन दिशामा अगाडि बढाउनु खोजिरहनु भएको छ, जुन एउटा समृद्धिको एजेन्डा लिएर राजनीतिक सङ्क्रमणको अन्त्य गरेर आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गर्नेको अभियानमा जुन एउटा अभियानको सुरुवात भएको छ, त्यो अभियानसँग डराएर त्यो अभियानतासँगै हिँडेको सहयात्री बाहिर निस्किँदा पो अप्ठ्यारो परेको हो। हेर्नुहोस् त अहिले भर्खरै हजुर त्यस
कुरा र वास्तविकता फरक फरक भएको हो नि। तपाईँ कुरा गर्नुहुन्छ वा प्रधानमन्त्रीजीले केही कुरा गर्नुभयो, केही आर्थिक सामाजिक रूपान्तरण आदि इत्यादि जुन भनिराख्नु भएको छ, त्यसको ग्राउन्ड रियालिटी फरक देखियो, वास्तविकता फरक छ, तर उहाँ बोलेका कुराहरू चाहिँ फरक छन्। किनभने जे कुराहरू उहाँ बोल्दै हुनुहुन्थ्यो ती कुराहरू नेपालको सन्दर्भमा अबको 25 वर्षपछि 40 वर्षपछि त्यो सान्दर्भिक होला, तर एट अ टाइम त्यो चाहिँ सान्दर्भिक छैन भन्ने तर्क जनताले त बुझेका छन् नि।
होइन, बिल्कुल होइन। होला 20-25 वर्ष अगाडिको अहिले सुरुवात गरियो भने न 20-25 वर्ष अगाडि गन्तव्यमा पुग्न सकिन्छ। 10 वर्ष कार्ययोजना अहिले नै बनाउन सकेन भने, हामीले योजनाको खाका नै अहिले तयार गर्न सकेन भने होला प्रधानमन्त्री केपी शर्मा ओलीलाई कति एउटा अफवाह फैलाउने किसिमले शब्दहरू प्रयोग गरे, उखान टुक्रा भन्नुहुन्छ। अहिले उखान टुक्रा होइन, रियलिटीमा उहाँले जे भन्नुभएको छ अहिलेको वास्तवमा उहाँले नेपाललाई परिवर्तन गर्नुको लागि, नेपालको आर्थिक सामाजिक रूपान्तर गर्नुको लागि र नेपाललाई समृद्धिमा पुर्याउनुको लागि वर्तमान प्रधानमन्त्रीले लिएको योजना कुनै उखान टुक्रासँग जोडिन्न। यो त नेपालको भविष्यसँग, नेपालको समृद्धिसँग, नेपालको विकाससँग जोडिएको छ।
किन ढाले, किन ढाल्यो, किन ढाल्यो? यदि ओलीजी राष्ट्रवादी हुनुहुन्छ, ओलीजीको एजेन्डा राष्ट्रवादसँग सम्बन्ध छ, ओलीजीको कुराहरू यो देशको हितमा छ, ओलीजीका व्यवहारहरू यो देशको हितमा छ, यो जनताको हितमा छन् भने ओलीजी किन अल्पमतमा?
होइन, ओलीजीको राम्रो पक्षहरू भन्नुहोस् न, अहिले तपाईँले नै उल्लेख गर्नुभए जस्तै अहिले ओलीजी वास्तवमा इतिहासले अहिले ओलीजीलाई एउटा नयाँ श्रृङ्खलामा उभ्याएको छ। वास्तवमा ओलीजीले जसरी राष्ट्रवादलाई उच्च बनाउने काम गर्नुभएको छ, यो कामको सँग डराएर यो कामको श्रेय ओलीजीलाई जान्छ अथवा नेकपा एमालेलाई जान्छ भनेर सहयात्रीहरू त्यही सवार गरेको यात्रीहरू डराएर भागे।
मलाई एउटा कुरोको उत्तर दिनुहोस् न। आज बहसको विषय बनेको छ मार्केटमा, चिया पसलमा, पान पसलमा, खाजा पसलमा, यो सरकार ढाल्नलाई भारतको हात छ रे भनेपछि यो सरकार जोगाउनलाई चाहिँ कसको हात थियो?
होइन, हामीले त्यसरी सिधै इङ्गित गरेको छैन। होइन, मिडिया सबमा केही भयो होला, छिमेकी कसै होइन, कसै
होइन, खुलस्तै रूपमा तपाईँको अध्यक्षजीले, तपाईँको प्रधानमन्त्रीजीले तपाईँको पोलिट ब्युरो सदस्यमा होइन मिटिङमा खुलस्तै रूपमा भारतले सरकार गिराउनलाई चाहिँ यस्तो गर्नुभयो।
मैले अध्यक्षजीको यो मुखारबिन्दुबाट सुन्ने मौका पाएको छैन। अब बाहिर के कसरी प्रचार भइरहेको छ भन्ने कुरापट्टि म लाग्दिनँ। तर हाम्रो अध्यक्ष, जिम्मेवार अध्यक्ष र पार्टीको अहिलेको वर्तमान प्राइम मिनिस्टर भएको कारणले छिमेकी मुलुकलाई सिधै इङ्गित त्यसरी गर्नुभएको छैन होला। उहाँले त आफ्नो राष्ट्र बचाउने कुरा गर्नुभएको छ, राष्ट्रियताको कुरा गर्नुभएको छ, राष्ट्रको शिर उच्च गर्ने कुरा गर्नुभएको छ। त्यसले गर्दाखेरि कसैलाई हामीले आरोप नलगाउँ, तर हामी नै आफ्नो घर नै बलियो बनाउने कुरा पो गर्नुभएको हो त।
एक्ज्याक्टली मैले तपाईँ अहिले ठाउँमा आउनु भएको छ। हामीले भन्ने गरेका छौँ आन्तरिक राष्ट्रियता बलियो नभइकन बाह्य राष्ट्रियता बलियो हुन सक्दैनन्।
बिल्कुल हो,
तपाईँ आफ्नो देशका जनतालाई माखे भनिदिने, तपाईँ आफ्नो देशका जनतालाई दुई चारवटा आँप झरेर केही पनि नहुने भनेर बाहिर राष्ट्रियताको जति कुरा गरे पनि त्यो राष्ट्रियता बलियो हुन्छ र? हुँदैन नि। आफ्नै देशको जनतालाई चिन्न सक्नु भएन। त्यही कारण त ओलीको सरकारलाई चाहिँ ढल्दा चाहिँ एक तब्काका जनता खुसी भए, एक तब्काका जनता भने ठिक भयो, नस्लवादी सरकार ढले भनेर तपाईँकै छेउका मित्रले चाहिँ त्यस्तो भन्नुभयो त अघि।
होइन, होला मित्रहरू सबैलाई सबैको चित्त बुझेन होला। संविधान घोषणा गर्दा पनि अब भन्नुहोस् न 90% भन्दा बढीको समर्थनमा यो संविधान बनेको छ होला। बहिष्कार गर्ने 57 जना, 597 जनामा 57 जनाले बहिष्कार गर्नु हस्ताक्षर गर्नु भएन। तर यद्यपि फेरि पनि उहाँहरूले यो संविधानलाई मानेर पनि बहिष्कार गर्ने साथीहरू पनि मानेर आउनुभएको छ। त्यसले गर्दाखेरि आज हिमाल पहाड तराईलाई जोड्ने एउटा महत्त्वपूर्ण दस्तावेज भनेको संविधानै हो।
एक्ज्याक्टली तपाईँले भन्ने कुरा ठिक हो।
त्यसले गर्दा
उहाँहरूले त भन्दै आउनु भएको छ यो संविधान आयो, त्यसमा हाम्रो केही गुनासाहरू छैन, हाम्रा गुनासाहरू छन्, हाम्रा केही एजेन्डाहरू छन् जुन चाहिँ यसमा चाहिँ इन्क्लुड गरेका छैनन्, यसलाई एकोमोडेट गरिदिनुहोस्, यसमा पुनर्लेखन गरिदिनुहोस्, त्यसलाई सच्याइदिनुहोस् भनिराख्नु भएको छ। उहाँहरू पुरै संविधानका पृष्ठ 1 देखि अन्तिमका पृष्ठसम्म चाहिँ चेन्ज गरिदिनुहोस् भन्नुभएको छैन, तर त्यही गर्न तयार छैन। अब यो सन्दर्भ जोड्दाखेरि के देखियो भने हिजोका दिनमा संविधान घोषणा गर्दा तपाईँहरूसँगै एकै ठाउँमा रहनुभएका प्रचण्डजी, शेरबहादुरजी लगायतका मान्छेहरू उहाँहरूको अनसन स्थलमा पुगेर भन्नु हुँदो रहेछ तपाईँहरूको माग जायज छ, तपाईँहरूको मागप्रति हाम्रो समर्थन छ। हिजोका दिनमा गर्दाखेरि एउटा चरित्र, आज गर्दाखेरि चाहिँ एउटा चरित्र। तपाईँकै एमाले भित्रका कतिपय तब्काले चाहिँ यो पनि भनिराख्नु भएको छ, उहाँहरूले उठाएका कतिपय मागहरू जायज छन् है भनिराख्नु भएको छ नि। यो त
होइन, यो म प्रचण्ड शेरबहादुरजीले गरेको नाटक हामीले पनि देखिरहेका छौँ। हिजो संविधान बनाउँदाखेरि संविधानमा हस्ताक्षर गरिरहँदाखेरि अथवा संविधान हस्ताक्षर गर्नु अगाडि किन उहाँहरूलाई त्यसरी समेट्नु सक्नु भएन? त्यो बेला त सुशीलजीले नेतृत्व गर्नुभएको थियो, नेपाली काङ्ग्रेस माओवादी थियो, अहिलेको माओवादी एकता केन्द्र। त्यसले गर्दाखेरि हिजो एक ढिक्का भएर संविधान ल्याउने, अहिले चाहिँ सत्ताको लागि क्षणिक लाभको लागि अनसन स्थलमा गएर एकैबद्धता जाहेर गरेर सत्तारोहण गर्नु मात्र खोजिरहनु भएको छ उहाँहरू, क्षणिक लाभको लागि मात्र। त्यसले गर्दा म अझै पनि मधेसवादी दलका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो संविधान बनेर पनि 3 महिनाभित्र संशोधन भइसकेको छ। यो फेरि पनि अब आयोगले भन्दैछ, उहाँहरूको मागहरूको सम्बोधन हुन्छन्। त्यसले गर्दाखेरि अहिले कसैलाई काखा कसैलाई पाखा गर्ने हाम्रो अहिलेको प्राइम मिनिस्टर प्रधानमन्त्री केपी शर्मा ओलीको कुनै योजना होइन। त्यसले गर्दाखेरि कोही अहिले कुर्सीको लागि केपी शर्मा ओली कुर्सीमा बसिरहेको र उहाँलाई हटाउनुको लागि अहिले टुडी खेलमा गएर नाटक मञ्चन गरिरहनु भएको छ।
किन देख्यो उहाँको विरुद्धमा उहाँ प्रधानमन्त्री हुनुभएको होइन, उहाँ प्रधानमन्त्री हुनु भएको डे 1 देखि अहिलेसम्म हेर्दाखेरि एक तब्काका जनता खुसी हुने, एक तब्काका जनता उहाँलाई चाहिँ नस्लवादी देख्ने।
उहाँले बार बार वार्तामा बोलाइरहनु भएको छ। त्यो बिल्कुल शब्द त्यति घटिया शब्द त्यति तल गिर्नुपर्ने छैन। राष्ट्रले अहिले हेर्न सबभन्दा बढी केपी शर्मा ओलीलाई तपाईँ मिडियामा हेर्नुहोस्, सञ्जालमा हेर्नुहोस्, सबै उमा सबभन्दा बढी समर्थन गरिरहेको पाउँछौँ हामी। युवाले, विद्यार्थीले, के मजदुरले, के वृद्ध बालकहरूले, होइन होइन सारा होइन, त्यस बिल्कुल होइन।
त्यहाँ त एमालेका मात्रै भएर, एमालेका कार्यकर्ताहरू मात्रै भयो भनेर चर्चामा आयो भने त। हिजो पनि देख्यौँ हामीले चाहिँ स्वतन्त्र युवाहरूको नाममा एमालेका युवाहरूले चाहिँ निकालेको कुराहरू चाहिँ देख्यो।
बिल्कुल त्यहाँ स्वतःस्फूर्त रूपमा एउटा लहर चलेको थियो युवाहरूको, विद्यार्थीहरूको।
पैसै तिरेर सरकारले चाहिँ पार्टीका एङ्गहरूले चाहिँ प्रचारबाजी गरेर
त्यो बिल्कुल पैसा कुनै कसैलाई अहिलेसम्म तपाईँबाट कुनै त्यस्तो किसिमको क्लिप भेटाउनु भयो, त्यस प्रमाण भेटाउनु भयो भने भन्नुहोस्, सार्वजनिक गर्नुहोस्, त्यस्तो होइन।
होइन, सञ्चार माध्यममा देखियो। अब त्यही कतिपय
तर अब सञ्चार माध्यममा कसरी अगाडि बढेछ, कसैलाई चाहिँ अब भन्नुहोस् न एउटा मिडिया प्रोपोगान्डामा एउटा एलो जर्नलिस्ट हुन सक्छन्।
हो। तपाईँ त्यो यो कुरा भनिरहँदाखेरि रामनरेशजी भनिदिनुहोस् न, अब त्यसो भए तपाईँहरूसँग हिजो छुट्टिएर जानुभएको थियो प्रचण्डजी, तपाईँहरूको मागप्रति कङ्ग्रेसको पनि त्यति चाहिँ सकारात्मक समर्थन थिएन, फेरि तपाईँहरूसँग कुममा कुम जोड्न आउनु भएको छ, तपाईँहरू त खुसी हुनुभयो होला नि, अब त उहाँलाई फेरि मतदान गर्न जाँदै हुनुहुन्छ।
त्यसले गर्दाखेरि हजुर
हामीहरूले ओलीजीको सरकार जुन व्यवहार जुन गर्यो मुलुक र जनताप्रति, त्यो सबैको मनमा छ यो कुरा। अब उहाँ त एमालेका सभासद हुनुहुन्छ, उहाँको धर्मै हो भन्ने, बचाउ गर्ने, उहाँको पक्षमा बोल्ने उहाँको धर्म हो।
हैन, उहाँ आफ्नो धर्म निर्वाह गरिराख्नु भएको छ। म उहाँ मान्यजीलाई आग्रह गर्न चाहन्छु कि तपाईँ एउटा स्वतन्त्र व्यक्ति, स्वतन्त्र नागरिक भएर जुन किसिमले तपाईँले भन्नुभयो कि एउटा चिया पसलमा गएर बसिदिनुहोस्, कुनै व्यक्ति एउटा यो मुलुकको जनता अमिरदेखि गरिबसम्म कुनै व्यक्ति यो सरकारसँग खुस छ? त्यति मात्रै होइन, जुन नस्लीय सरकारको जुन भन्नुभयो त उहाँले भन्नुभयो कि यो शब्द यस्तो घटिया शब्द, यो सरकारलाई के भन्ने हामी? सुर्खेतको आन्दोलन 3 दिन हुँदाखेरि बालुवाटारमा 6 प्रदेशबाट 7 प्रदेश बन्यो। हामीहरूले आफ्नै आँखाले हेरिराखेका छौँ। त्यहाँ कमल थापाजीको पार्टीको आन्दोलन हुँदाखेरि पानीको फुहारा दिने सरकारले, अनि मधेसी थारूको आन्दोलन हुँदाखेरि हेरी हेरी टाउकोमा गोली ठोक्ने, छातीमा गोली ठोक्ने, भागिरहेको व्यक्तिलाई त्यो पीठमा गोली ठोक्ने, के भन्ने यस सरकारलाई? नस्लीय सरकार नभन्ने त के भन्ने सरकारलाई? यो उदाहरण हो यो, हैन? अब रह्यो यो सरकार, अब भोट हाल्दै हुनुहुन्छ त के गर्ने हामी यो सरकारलाई? यो मुलुकमा बस्ने मधेसदेखि हिमालसम्मका सदियौँदेखि विभेदमा पारिएका जनता यो सरकारको विरुद्धमा भोट नदिने, यो सरकारलाई मतलब अब ढाल्ने काम नगर्ने त के आरती उतार्ने यो सरकारलाई? जुन सरकार, सुन्नु न,
ओली सरकार ढालेर तपाईहरुको माग पुरा हुन्छ र भन्ने, तपाईहरुको माग पुरा गराउनेतिर पो लाग्नु पर्यो त।
होइन होइन होइन, माग सुन्नुहोस् न, माग पुरा गर्नको लागि त हामी निरन्तर आन्दोलनमा छँदैछौँ। हामीहरूको के भन्छ कि प्रचण्डजीसँग होस्, तपाईँ माओवादी केन्द्रसँग होस्, चाहे नेपाली कङ्ग्रेससँग होस्, कुनै हाम्रो मित्रता भएको छ भने त्यो होइन, किनकि यो संविधान जारी गर्नमा तिनैजना दोषी हो। जस्तो अहिले नै मतलब कुरा आएको थियो कि यो त्रुटिपूर्ण यो संविधान हो, किन त्रुटिपूर्ण रह्यो? हामीले त त्यो बेला पनि भनेका थियौँ कि 10 दिन अझ रुक्नुहोस्, 15 दिन अझ रुक्नुहोस्, केही बिग्रिनेवाला छैन। एउटा समझदारीमा, सहमतिमा सबैको भावनालाई त्यो समेटेर नै संविधान बनाऊ। अहिले संवैधानिक जटिलता, यो सरकारको जुन कुरा अहिले जुन आइरहेछ त्यसमा संवैधानिक जटिलता किन त्यो आयो? काङ्ग्रेस एमाले माओवादीका सबै मतलब शीर्ष तहका नेता त संविधान जारी गर्नुभएकै छ, किन त्यो संवैधानिक जटिलता आयो? र उहाँले भन्नुभयो कि 3 महिनामा त संशोधन भयो, के आवश्यकता पर्यो संशोधनको? दुनियाँको उत्कृष्ट संविधान भन्ने त्यही एमालेका नेताहरू हुनुहुन्छ, काङ्ग्रेस माओवादीका नेताहरू हुनुहुन्छ कि दुनियाँको उत्कृष्ट संविधान हो, तर 17 दिनमा किन त्यो संशोधन गर्ने आवश्यकता पर्यो? त्यसैले हामीहरूले अहिले पनि सुन्नु, अहिले पनि समय छ,
तर तपाईहरुलाई त यो कुरा राम्ररी थाहा छ नि रामनरेशजी, तपाईहरु एमालेसँग दोहोरी खेलेर, एमालेसँग निहु खोजेर यदि एमाले संसदमा तपाईहरुको पक्षमा तपाईहरुको मागको समर्थन गरेनन् भने संसदबाट पास हुन्छ र संविधान संशोधन सम्भव छ?
होइन होइन, त त्यसको लागि हामीले के गर्ने? यो सरकारलाई, यो ओलीजीको नेतृत्वको सरकारलाई हामी राखिराख्ने त्यहाँ उहाँको आफ्नै, उहाँको सुन्नुहोस् न, उहाँ
यस्तो भए होला तपाईहरुलाई सत्तामा नगए धेरै भयो, सत्तामा जान पनि हतार भए होला।
अब त्यो आरोप त हामीहरूको माथि त्यो सुशीलजीको टाइममा भोट हाल्ने बेला मात्र लागेको थियो, अहिले पनि त्यो कुरा लागिरहेछ, होइन? तर समय आउँदैछ, हप्ता दिन लाग्ला, 15 दिन लाग्ला, त्यो दिन पनि सबैले दुनियाँको देश दुनियाँ सबैले हेर्छन् कि यो सत्तामा जान्छ। तर यो कुरा त पक्का भइसकेका छन्, यो सरकार त ढल्छ, यो सरकार त मतलब ढलिसकेका सरकार हो। त्यो मतलब एउटा प्रक्रिया मात्रै बाँकी छन्, त्यो हठवादीले गर्दा कि हामी संसदमा फेस गर्छौँ, त्यो दुनियाँले हेरिसकेका छन् कि यो सरकारको विरुद्धमा त्यही मतलब व्यवस्थापिका संसदको कतिवटा सदस्यको मतलब विश्वास छैन भनेर, होइन? त्यो हेरिसकेका छ सबै। तर उहाँको मनमा जुन अब संवैधानिक जटिलता कि म फेरि कुर्सीमा बनिरहेको छु, या यहाँको मतलब विदहरूले, संविधानविदहरूले के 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 कुरा हामी पनि त्यो मिडियाको मार्फत सुनिरहेछौँ, तर त्यो केही होइन। यो सरकार गइसकेको सरकार हो। नैतिकताको आधारमा ओलीजीले सरकारको मार्ग प्रशस्त गरिदिनु पर्थ्यो र यो सरकार अहिले ओलीजीको नेतृत्वमा सरकार बनेको थियो, भोलि अब प्रचण्डजीको नेतृत्वमा सरकार बन्दैछ। हामी सरकारमा जान्छौँ जाँदैनौँ त्यो समयले बताउँछ। तर एउटा कुरा निश्चित छ, जबसम्म हाम्रो आन्दोलनको माग पुरा हुँदैन तबसम्म संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आबद्ध सङ्घीय गठबन्धन कुनै पनि हालतमा सरकारमा जाँदैन।
हिजो प्रचण्डजीले भन्नुभयो म माइत फेरि फर्केर आएँ, तपाईँहरूलाई माइत संज्ञा दिनुभएको छ, अब त तपाईँहरू आएका माइतबाट आएका छोरीलाई स्वागत गर्छन्, स्वागत गर्नुभयो होला नि।
होइन नि त। अब के त्यो माइतमा जुन छोरी आएको छ त त्यसलाई के भगाइदिने, त्यसलाई बेहाल बनाइदिने होइन?
तपाईँहरू त निकै दयावान हुनुहुँदो रहेछ।
हामी त सुन्नुहोस्, निश्चित रूपले हामीप्रति सुन्नुहोस् न, होइन होइन, हामी त्यही त त्यही होइन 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 हो, त्यसैले त्यही भनिरहेको छु कि ओलीजीले मुलुकमाथि र जनतामाथि यदि माया गरेको भए आज पनि माया गर्ने व्यक्ति हुन्थ्यो त्यहाँ, तर उहाँले माया गर्नुभएको छैन।
प्रचण्डजीमाथि चाहिँ दया गर्ने, ओलीजीमाथि चाहिँ किन दया नगरे? प्रचण्डजीमाथि चाहिँ दया गर्न हुने, ओलीजीमाथि चाहिँ दया गर्न नहुने।
उहाँ त यो देशको त्यति तानाशाह बन्न खोज्नु भएको थियो, तर त्यो कुरा उहाँको लागि भापेन, होइन? धेरै तानाशाह बन्न खोज्नु भएको थियो।
जस्तै तपाईँले यो कुरा गरिरहँदा जस्तै पाँच कर्णजी, अब सरकार अल्पमतमा परिसकेपछि उहाँले सहज वातावरण बनाइदिन दिएको भए त हुन्थ्यो नि, किन यस्तो अर्को थापे अर्गेलो थापेको?
त्यस्तो अर्गेलो थापेको होइन। अहिले वर्तमान सरकार संसदबाट आएको सरकार हो। यो संवैधानिक प्रक्रिया पुरा गरेर संसदले ल्याएको सरकार भएको कारणले संसदबाट आएको सरकार र संसदमा बहुमत सिद्ध गरेर आएको सरकार भएको कारणले संसदमा फेस गर्छु, संसदमा जान्छु अथवा उहाँलाई अविश्वास गर्नेहरूले पनि संसदीय प्रक्रियामै आउनुभएको छ। त्यस कारणले त्यसलाई होला उहाँको संसद।
तर यस्तो त हुन्छ नि, संवैधानिक प्रक्रिया एउटा कानुनी बाटाहरू चाहिँ ठिक होला, तर एथिकल पोलिटिक्स गर्दाखेरि एउटा चाहिँ प्र्याक्टिसहरू जुन देखिन्छ नि, अल्पमतमा परिसकेको सरकारले चाहिँ राजीनामा दिँदा अति उत्तम हुन्छ।
हजुर
हाम्रै नेपालमा कतिपय घटनाहरू त्यस्तो भएका छन्, बाहिर देशहरूमा त यो प्र्याक्टिसमै रहेको देखिन्छ।
होइन, ठिक होला, तर के छ भने तपाईँले उठाउनु भएको कुरा एक जायज हुन सक्ला, तर जहाँसम्म अहिलेका कुरा के छ भने अहिले अल्पमतमा पर्यो भनेर तपाईँले भनिरहनु भएको छ, मिडियामा आइरहेको छ। म व्यवस्थापिका संसदको सदस्य, भर्खरै मात्र हामीले 31 गते मात्र थाहा पायौँ कि हामीले एउटा सूचनाबाट व्यवस्थापिका संसदको सूचना सम्प्रेषण हामीले प्राप्त गऱ्यौँ। स्थगित गरेर 31 गते व्यवस्थापिका संसदको बैठक बस्ने भनिएको र कार्यसूची प्राप्त गरिसके पछाडि जुन तीनवटा विधेयकहरू बाँकी छ त्यो विधेयक पास गर्ने बेलामा अवरुद्ध संसद स्थगन भयो। त्यसले गर्दाखेरि स्थगन भएर 6 गतेको लागि सारिएको छ। अब 6 गतेको लागि सारिएको छ र संसदमा प्रधानमन्त्रीलाई विश्वास छैन भनी दर्ता गरेको अविश्वासको प्रस्तावमा 6 गते बोलाएको छ। त्यसले गर्दाखेरि त्यहाँ छलफल भएर प्रधानमन्त्रीले उत्तर दिनुहुन्छ, फेस गर्नुहुन्छ व्यवस्थापिका संसदमा। त्यो कारणले गर्दाखेरि उहाँले त्यो बेला व्यवस्थापिका संसदमा जे निर्णय हुन्छ त्यो बेला मार्ग प्रस्तुत हुन्छ।
तपाईँहरूमाथि आरोप लाग्दैछ सरकारलाई कुनै पनि हालतमा चाहिँ टिकाउनु पर्दछ र सरकार टिकाउने निहुमा विभिन्न चाहिँ संविधानभित्र रहेका प्वालहरूको खोजी गर्दै हुनुहुन्छ, लुपहरूको खोजी गर्दै हुनुहुन्छ, त्यसलाई टेकेर चाहिँ देशलाई नै अशान्त पार्ने तयारी गरेको छ अरे एमाले।
होइन, त्यस्तो होइन अनन्त, त्यस्तो होइन। जुन भ्रम आइरहेको छ त्यो बिल्कुल बेठिक हो र नेकपा एमाले एउटा जिम्मेवार पार्टी हो र नेकपा एमाले अहिले व्यवस्थापिका संसदमा दोस्रो ठुलो पार्टी हो। यो पार्टीको अहिले प्राइम मिनिस्टर केपी शर्मा ओली हुनुहुन्छ। उहाँले त झन् अहिले जसरी संविधान ल्याउनुमा उहाँको then रह्यो अथवा सबै पार्टीहरू एक ढिक्का बनाउने कुरामा उहाँको अहम then रह्यो, घोषणा गर्ने कुरामा भयो। त्यसले गर्दाखेरि अहिले वास्तवमा सबै राजनीतिक समस्याहरूको निदान गर्ने, राजनीतिक समस्याको समाधान गर्ने पनि वर्तमान सरकारको कर्तव्य हो। त्यसले गर्दा नेकपा एमाले कुनै समस्या ल्याएर भाग्ने, चुनौती ल्याएर भाग्ने पार्टी होइन र वर्तमान प्रधानमन्त्रीले पनि यो समस्या समाधान गर्नुहुन्छ र यो व्यवस्थापिका संसदमा
कसैको सुन्नुहुन्न, पार्टीभित्रै एमाले भित्रकै शीर्ष नेताहरूको कुरा सुन्ने हो भने तत्काल राजीनामा दिनुपर्छ ओलीजीले भनिरहँदाखेरि ओलीजीले म दिन्न भन्ने तर्क गरिराख्नु भएको छ।
अब कुन नेताले के बोल्नुभयो हामी त्यताबाट जानुहुन्न। म बिल्कुल अहिले मैले के पाइरहेको छ भने वास्तवमा हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा फेस गर्छु भन्नुभएको छ। संसदमा फेस गर्ने त उहाँहरूको अधिकार हो, उहाँले आफ्नो प्रत्युत्तर दिनुहुन्छ, त्यहाँ उठेका प्रश्नहरूको जवाब दिनुहुन्छ र संसदमा आफ्नो बहुमतसित उहाँले गर्न सक्नु भएन भने त्यो पछाडि बाटोहरू मार्ग प्रशस्त हुन्छ।
भनेपछि अब त्यसपछि चाहिँ अगाडि बढ्नुहुन्न उहाँ।
बिल्कुल के हुन्छ, तर अब कानुन त कानुनलाई पालना गर्नुको लागि उहाँको पनि कर्तव्य हो। त्यो कारणले गर्दाखेरि
होइन, एउटा लोकतन्त्रमा एउटा सरकार बनाउने प्रावधान छ भने त्यहाँ अर्को सरकार बनाउन सकिँदैन भन्ने तर्क गर्नु पनि त जायज होइन नि।
होइन, संवैधानिक सङ्कट उत्पन्न भएको छ। सबै हामी संविधानको जगमा टेकेर उभिने हो।
यो कारणले गर्दाखेरि संविधानलाई कार्यान्वयन गर्ने कुरामा, संविधानको पालना गर्ने कुरामा त प्राइम मिनिस्टरको पनि काम हो। त्यो कारणले गर्दाखेरि अब संसदले त्यो कुराहरूको निरूपण गर्छ।
प्रचण्डजीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्दा एमाले के समस्या भयो? एमाले त प्रचण्डजीलाई सहयोग गर्दा राम्रो हुन्थ्यो नि। तीन तीन पटक चाहिँ एमालेको तर्फबाट प्रधानमन्त्री बनाउनलाई प्रचण्डजीले त समर्थन गरेकै हो नि, होइन र?
होइन, राष्ट्रिय सरकारको कुरो त सुरुदेखि आएको हो नि। राष्ट्रिय सरकारको लागि केपी शर्मा ओलीले पनि बाधक होइन नि, उहाँले आह्वान गरिरहनु भएको छ। राष्ट्रिय सरकारको लागि सबैलाई बोलाइरहनु भएको छ उहाँले। तर अब
तीन पटक चाहिँ एमाले चाहिँ माओवादीको काँधमा चढेर यो देशको प्रधानमन्त्री आफ्ना पार्टीका नेताहरूले बनाए।
केपी शर्मा
एकपटक पनि तीन तीन पटक लगाएको गुणलाई चाहिँ एकपटक चाहिँ माओवादीलाई लाएर सहयोग गर्दा त्यतिका पनि चाहिँ स्वमत नभएका एमालेका नेताहरू त्यस्तो नि हुन्छ।
होइन, त्यस्तो गुण होइन, त्यस्तो बिल्कुल होइन अनन्तजी, होइन। बाध्यता होला उहाँहरूको समर्थन गर्ने, कुनै गुण लगाउनु, कुनै गुण त्यस्तो गुण त्यो फिर्ता हुने किसिमको त्यो ऋण होइन, त्यो ऋण हो र कसैबाट लिएको हो र उहाँहरूको बाध्यता हो। नेकपा एमाले वास्तविकता संसदमा दोस्रो ठुलो पार्टी हो, दोस्रो संविधान सभाको निर्वाचन उहाँहरू तेस्रो हो।
र पनि त प्रधानमन्त्री बनाइदिनु भयो नि, दुई दुईवटा प्रधानमन्त्री तपाईँको पार्टीबाट बनाइदिनु भयो,
बाध्यता मुलुकको बाध्यता थियो उहाँहरूलाई,
उहाँहरूको बाध्यताको फाइदा लिनुभयो र गाली पनि उहाँहरूलाई नै गर्नुभयो।
त्यो एमाले होइन। यो राष्ट्रको आवश्यकता हो र राष्ट्रको आवश्यकतामा केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको हो।
अहिले चाहिँ राष्ट्रको आवश्यकता अब प्रचण्डजीको नेतृत्वमा सरकार बन्नुपर्दछ भनेर तर्क गरिराखेका छन् त।
ए हेरौँ कसरी अब तर्क आउला, तर कसरी अब सुरुवात हुने हो त्यो
तर्क यस्तो पनि सुन्यो नि, प्रचण्डजी लाई बन्न नदिने, बरु शेरबहादुरजीले प्रधानमन्त्री हुनुभयो भने हामी समर्थन गर्छौँ, एमालेको तर्फबाट चाहिँ प्रधानमन्त्रीज्यूकै भर्सनहरू आयो यस्तो।
होइन। राजनीतिमा जोड घटाउ चल्छ, भइरहन्छ, तर यद्यपि अहिले आधिकारिक रूपमा कुनै त्यसरी आएको छैन। अहिले बिल्कुल केपी शर्मा ओलीको मन्त्री परिषदमा चाहिँ बाट हट्नु भएको छ नेकपा ए माओवादी केन्द्र। र अहिलेको वर्तमान सरकारले केपी शर्मा ओलीले जो उहाँले होला फेरि हामीले गल्ती गऱ्यौँ भनेर आउनुहुन्छ भने समेटेर लान सक्नुहुन्छ प्रचण्डलाई पनि।
रामनरेश यहाँ हाँस्दै हुनुहुन्छ, ल भनिदिनुहोस् न कसरी चाहिँ अब चाहिँ तपाईँहरूको चाहिँ कुराहरू अगाडि बढ्छ?
अब यो मुलुकमा एमालेकै नेतृत्व यदि अनन्तकालसम्म यदि रहन्छ भने यो मुलुक समृद्धितिर जान्छ, न त यो मुलुक बर्बाद हुन्छ। जुन गन्ध आइरहेछ अभिव्यक्तिबाट माननीयजीको, उहाँले गल्ती गर्नुभएको छ प्रचण्डजीले। अब को गल्ती गरेका छन्, कसले सही काम गरेका छ, त्यसको मूल्याङ्कन पछि हुन्छ, त्यो जनताले सबै मूल्याङ्कन गर्ने हो। तर एउटा कुरा के छ, मलाई एउटा राम्रो काम जुन यो मतलब यो प्रजातन्त्र यतातिर जुन एमालेको सरकार बनिएको छ, एउटा पनि कुनै राम्रो काम यदि भएको छ भने त्यो एउटा उदाहरण हुन्थ्यो के। अहिले ओलीजी जुन दिनदेखि प्रधानमन्त्री हुनुभएको छ, कुन त्यस्तो राम्रो काम गर्नुभएको छ? उहाँले भन्नुभयो कि उहाँहरू आत्तिएर समर्थन फिर्ता लिनुभयो माओवादीले। यो वास्तवमा भन्नु हो भने यो मुलुकको आवश्यकता थियो, यो ठिक छ। अब हाम्रो लागि म पहिला पनि भने, म प्रचण्डजीको वकालत गरिरहेको छैन, तर उहाँ समर्थन वापस लिएर त्यो राम्रो काम गर्नुभएको छ, त्यसमा हामीहरू पोजिटिभ छौँ। फेरि प्रचण्डजी राम्रो मतलब हाम्रो लागि राम्रै काम गर्नुभएको छ त म भन्न सक्दैन, किनकि हाम्रो 30 दलको संयोजक त उहाँ नै हुनुहुन्थ्यो, हो होइन?
त्यतिखेर त तपाईँहरूलाई पनि लात मारेर त हिँड्नुभएकै हो।
उहाँले भागेर जानुभएको थियो होइन?
हो।
त्यही एमालेसँग दोस्ती गर्नुभयो, कङ्ग्रेससँग दोस्ती गर्न जानुभएको थियो। तर अहिलेको जुन व्यवहार विचार जुन ओलीजीको भयो, यो सरकारको भयो, जनताको प्रति, देशको प्रति, त्यसबाट त मतलब के भन्छ उहाँले समर्थन वापस गरेर होइन अहिले अर्को प्रधानमन्त्री ठिकै छ। अब यदि ओलीजी जस्तै प्रचण्डजीले यदि गर्नुहुन्छ भने यसको उहाँको पनि जानमा के बेर लाग्छ? किनकि स्पष्ट बहुमत जनता त उहाँलाई पनि त दिएको त छैन नि, होइन? र
तपाईँहरूलाई त फाइदै फाइदा। अब 9 महिना पछि चाहिँ फेरि कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, त्यति बेला नि भोट हाल्नु होला, अहिले पनि भोट हाल्दै हुनुहुन्छ। अबको 9 महिनापछि पनि तपाईँहरूको माग यस्तै त होला नि, अर्को कुनै स्वरूपको आन्दोलन गरिराख्नुहुन्छ होला, त्यस्तै त होला नि।
होइन, हामीले सुन्नुहोस् न, हामीले अहिले पनि भनेका छौँ कि ओलीजीको सरकार ढाल्नको लागि ओलीजीको जुन क्रियाकलाप भयो देश र जनताको प्रति, आज सिर्फ मधेसीहरू मात्रै होइन, तपाईँहरूले हिजो पनि तपाईँको मलाई चेहरा याद छ, तपाईँ पनि जानुभएको थियो त्यहाँ के अनसन स्थलमा, होइन? धेरै मिडियाका साथीहरू त्यहाँ जानुभएको थियो। त्यहाँको दृश्य हेर्नुभयो होला, त्यहाँ मधेसी मात्रै थिएन त्यो अनसनमा, त्यहाँ मधेसदेखि हिमालसम्मको जनता त्यहाँ बसिरहेको थियो अनसनमा। त्यो सबैको चाहना छ कि यो मुलुक समृद्धितिर जाओस्, यो जुन संविधान काङ्ग्रेस एमाले माओवादीले जुन जारी गरेका छ त्यो सबैको अपनत्व त्यो संविधानमा होस् भनेर सबैको चाहना त्यही हो, अरू कुनै फरक चाहना छैन, हैन? र त्यसैको लागि यो जुन सरकारले जुन भूमिका खेल्नु पर्थ्यो आफ्नो जनताको प्रति, त्यो भूमिका उहाँले खेल्न सक्नु भएन। त्यस्तो भूमिका यदि प्रचण्डजीले खेल्न सक्नु भएन भने उहाँ पनि जानमा के बेर लाग्छ? यो सरकार त आउने जाने प्रक्रिया हो यो, हैन? र हाम्रो के भन्छ एमालेसँग मतलब दुश्मनी र फलानुसँग मतलब जो दोस्ती भएको यो होइन।
भोलि तपाईँहरूसँग एमाले तपाईँहरूको माग समर्थन गर्यो भने भोलि एमालेको सरकार फेरि बन्न थाल्यो भने तपाईँहरू जान्छौ?
हामी ओके ओके बाबा, हामी त भन्छौँ यो एमालेको लागि पनि, माओवादी केन्द्रको लागि पनि र के भन्छ कि त्यो कङ्ग्रेसको लागि पनि त्यो सबैले त भोट पाएको छन्। हिमालमा पनि भोट पाएको छ, पहाडमा पनि भोट पाएको छ, मधेसमा पनि भोट पाएको छ। र जति अहिले आन्दोलनकारी जनता छ त्यो सबै नेपाली जनता हो। खालि मधेसी चेहरा हेर्ने बित्तिकै योभन्दा अगाडिको जुन आन्दोलन थियो खालि सिर्फ मधेसको, यो इन्डियनहरू हो, यो फलाना हो, देश टुक्र्याउन लाग्यो, फलानुको डिजाइन हो, दक्षिणको डिजाइन हो, त्यो मतलब नाना किसिमको त्यो त्यसमा के भन्छ त्यो उपमा दिइरहेको थियो। तर अहिले त आन्दोलन त्यो राष्ट्रिय आन्दोलन हो। हिमाली जनता पनि त्यहाँ बसिरहेको छ, पहाडी जनता पनि बसिरहेको छ, मधेसका जनता पनि बसिरहेका छन्, लिम्बुवान खुम्बुवान सबै बसिरहेको छ, थरुवानको पनि जनता त्यहाँ बसिरहेको छ, सबै अहिले आन्दोलित छ
भनेपछि तपाईँहरू ओलीको विपक्षमा मतदान गर्न तयार हुनुहुन्छ?
है। जुन यो के भन्छ तपाईँको अहिले अविश्वासको प्रस्ताव जुन आएको छ त्यसमा कुनै सङ्कोच नगरी, हिजो मेरो अभिव्यक्ति तपाईँले त्यहाँ सुन्नुभयो होला, मेरो अभिव्यक्ति मैले त त्यहाँ जनतैसँग सोधेको थिएँ के यो सरकारलाई रहन दिने? सबै जनताले भन्यो कि होइन होइन, ढाल दिनुपर्छ, ढाल दिनुपर्छ, ढाल दिनुपर्छ। अब जनताको म्यान्डेटको मतलब पार्टी हुन्छ, अब जनताको म्यान्डेट त्यही हो कि होइन यो सरकार त एक मिनट पनि बस्न सक्नु पर्दैन भनेर सबै जनताको त्यही मतलब सोच हो, त्यही भावना हो। हामी जनताको भावनाको कदर गरिरहेछौँ। यो अविश्वासको प्रस्तावमा जनताको भावना अनुसार, मधेसदेखि तपाईँको हिमालसम्मको जनताको भावना अनुसार हामीहरू अविश्वासको प्रस्ताव जुन छ त्यो प्रस्तावको पक्षमा हामी मतदान गर्छौँ।
मैले धन्यवाद दिएँ। त्यसो भए पाँच कर्णजी, अब नयाँ सरकार बन्ने प्राय सबै कुरा सेट भइसकेका छन्, सहमतिहरू पनि भइसकेका छन्, मतदान गर्न पनि तयार भइसकेका छन्। ओलीजीले चाहिँ अबको केही दिनभित्र संसदमा चाहिँ अविश्वासको प्रस्ताव फेस गरेर बाटो सहज गरिदिनुहुन्छ कि केही अन्य उपायहरूको खोजीमा लाग्नुहुन्छ उहाँ?
बिल्कुल बिल्कुल, संसदमा वर्तमान प्रधानमन्त्रीले फेस गरेर आफ्ना कुराहरू राख्नुहुन्छ, देशवासीको रूपमा लाई सम्बोधन गर्नुहुनेछ, व्यवस्थापिका संसदमा सम्बोधन गर्नुहुनेछ। त्यसले गर्दाखेरि अघि माननीयज्यूले भन्नुभयो एउटा पनि राम्रो काम गरेको छ र भन्नुभयो। अहिले इतिहासमा सबभन्दा बढी अब प्रशंसा कति आउँछ पछाडि कसले पढिसकेर भन्ने हो, पढ्नु भएको छैन भने पनि अहिले वर्तमान सरकारको नीति तथा कार्यक्रमलाई, बजेटलाई हेरिदिए पुग्छ, गाउँघर सम्झिदिए पुग्छ। एमालेको मात्र होइन, आज वर्तमान प्रधानमन्त्रीको पालामा आएको बजेट 51 साललाई सम्झिने गरी, मनमोहन अधिकारीको सरकारलाई सम्झिने गरी गाउँघरमा प्रशंसा भइरहेको छ, वृद्ध विधवाहरूले सम्झना गरिरहेको छ, त्यो दूरदराजमा बजेट नपुगेको ठाउँहरूमा बजेट पुगेको छ। त्यति मात्र होइन, मुलुकलाई आमूल परिवर्तन गर्ने किसिमले, विकास गर्ने किसिमले यो बजेट सम्बोधन भएको छ। वर्तमान सरकार जुन जगको अप्ठ्यारो स्थितिबाट आएको थियो, 6-6 महिनासम्म उहाँहरूको आन्दोलन, उहाँहरूबाट मधेसको आन्दोलन, त्यति मात्र होइन, छिमेकी मुलुकको एउटा छिमेकी मुलुकद्वारा गरिएको नाकाबन्दी, त्यस्तो विषम परिस्थितिमाबाट आएको सरकार हो। यो सरकारले अहिलेको सबैलाई समेटेर सबैको समाधान गरेर अहिले सरकार आएको छ।
त्यही त उहाँहरूलाई समेट्न सक्नु भएन र पो अहिले ढल्यो त।
होइन
कम्तीमा उहाँहरूलाई समेटेको भए आज उहाँहरू त तपाईँहरू पछाडि हुन्थ्यो नि त।
होइन होइन, बिल्कुल
जति सङ्ख्या घट्या छ उहाँहरूसँग त पर्याप्त मात्रामा सङ्ख्या रहेछ।
उहाँहरू अहिले उहाँहरूलाई समेट्नु नसकेर होइन, उहाँहरूले अहिले बुझेर अहिले फेरि बुझ्दै आउनुभएको छ उहाँहरू। हुन त त्यति बेला पनि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा जानुको लागि पनि उहाँहरू सुशील कोइरालालाई पनि समर्थन गर्नुभएको थियो कहिले। त्यो उहाँले अघि उहाँहरूको मुखारबिन्दुबाट पनि भन्नुभयो, त्यो बेलाको पनि गल्ती छ। त्यो गल्ती फेरि एकपटक फेरि अर्कोतिर गरिरहनु भएको छ अहिले गरिरहनु भएको छ।
मैले धन्यवाद दिएँ, मैले धन्यवाद दिएँ, दुवैजनालाई धन्यवाद दिएँ।
धन्यवाद।
दर्शकहरू, कार्यक्रमको समय सिद्धिएको छ, बिदा दिनुहोस्, नमस्कार।
हस्, धन्यवाद। शुभकामना, तपाईँहरू पनि समर्थन गरेर जाँदै हुनुहुँदो रहेछ।
यो देशले के पाउने हो भन्ने कुरा नै गम्भीर छ नि क्या। जाऊ न त।
ल यो लिएर जाने होइन।